नमस्कार, जोजोलपा। हजुरहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला भाग 22औंमा सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई म कथावाचिका बबिता खड्गीको तर्फबाट न्यानो माया टक्राउन चाहन्छु। यो कथामाला वर्ष 11 अङ्क 11 पुस 19 गते नामी साप्ताहिक पत्रिकामा प्रकाशित भएको हो। यस कथालाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। आशा छ तपाईहरूले यो कथामाला अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइबका साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला। कथाको शीर्षक रहेको छ सानीको यादमा वितेको जिन्दगी। गाउँको हरियाली बगैँचाको काखमा सानीको घर थियो। ऊ निकै सरल, सजीव र मुस्कानले संसार जित्ने केटी थिए। दिपेन्द्र गाउँकै एक मेहनती युवक सानीको बचपनदेखिको साथी थियो। उनीहरूको सम्बन्ध त्यस्तै साधारण थियो, तर सानीको निर्दोष स्वभावले दिपेन्द्रको मनमा प्रेमको बीज उम्रियो। दिपेन्द्र सानीलाई केही भन्न कहिल्यै सक्दैनथ्यो। ऊ भन्थ्यो, सानीलाई माया गर्छु भनेर भने भने हाम्रो मित्रता बिग्रिन्छ कि? एक दिन गाउँमा ठूलो सांस्कृतिक कार्यक्रम आयोजना गरियो। सानी नाच्दै गर्दा दिपेन्द्रको आँखा उसैमा अडियो। त्यो पलमा दिपेन्द्रले सोच्यो, आज नभने कहिल्यै भन्न पाउने छैन। कार्यक्रमको अन्त्यमा दिपेन्द्रले सानीलाई गाउँको पुल नजिक भेट्न बोलायो। पुल मुनि नदीको शान्त प्रवाह, चिसो हावा र चन्द्रमाको मधुर प्रकाशमा दिपेन्द्रले सानीलाई भन्यो, सानी, तिमी मेरो जीवनको हर पलमा छेउ। म तिमीलाई साथीभन्दा धेरै माया गर्छु। सानीले केही बोलिन। उसले दिपेन्द्रतिर हेरेर मुस्कुराउँदै भन्यो, दिपेन्द्र, तिमी मेरो सबैभन्दा प्रिय साथी हौ, तर माया यो शब्दका लागि मेरो मनमा कुनै ठाउँ छैन। मेरो बिहे अर्को महिना दीपकसँग तय भइसकेको छ। दिपेन्द्रको मनमा आँधी चल्यो, तर उसले सानीलाई आँसु देखाउन चाहेन। ऊ मुस्कुराउँदै भन्यो, तिमी खुसी छौ भने म पनि खुसी छु। सानी आफ्नो बाटो लागि। त्यो रात दिपेन्द्रको मनमा सानीको हाँसो मात्र रह्यो। सानी बिहेपछि सहर बसाइ सरिन्। दिपेन्द्र गाउँमै बसेर जिन्दगीको रथ दौडाउँदै थिए। तर सानीको सम्झनाले दिपेन्द्रलाई कहिल्यै छोडेन। हरेक साँझ सानीसँग बिताएका पलहरू सम्झेर दिपेन्द्र पुलमा गएर बस्थ्यो। एक दिन सानी आफ्नो बालबच्चा र परिवार लिएर गाउँ आइन्। उनीहरू संयोगले पुरानै पुलमा भेटिए। सानीले भनिन्, दिपेन्द्र, तिमी अझै पनि उस्तै छौ। यहाँ गाउँमा सबैले तिम्रो इमान्दारी र मेहनतको तारिफ गर्छन्। दिपेन्द्रले मुस्कुराउँदै भन्यो, तिमीले भने चाहिँ म खुसी छु, तर सानी, तिमी मेरो जीवनको याद मात्र हौ अनि त्यो याद कहिल्यै मेटिँदैन। सानीको आँखामा आँसु आए। उनी जान्दथिन् दिपेन्द्रको माया सच्चा थियो, तर उनीहरूले आफ्नो बाटो रोजिसकेका थिए। त्यसपछि पनि दिपेन्द्र सानीको यादमा हरेक साँझ पुलमा जान्थ्यो। जीवनले उनीहरूलाई टाढा गरायो, तर सानी दिपेन्द्रको मनमा सधैँ बाँचिरही। एक होनहार युवाको प्रेम कहानी मलाई यसरी सुनाइरहेको थियो। एकछिनपछि दिपेन्द्रले डाको छोडेर रोएको याद आयो र दिपेन्द्र एकनासले यसरी बरबराउँदै थियो, सानीको यादले सताउँदा म कहिलेकाहीँ अतीतको त्यो मिठो कोपिलामा हराउन थाल्छु। त्यो क्षण सम्झिन्छु जब पहिलोपटक सानीसँग भेट भएको थियो। हँसिलो अनुहार, आँखाभरि सपना र बोलीमा मिठास लाग्थ्यो संसार यही पूर्ण छ। त्यो गाउँको चिसो साँझ सानीले मलाई पहिलोचोटि दिपेन्द्र भनेर बोलाएको थियो। उसले फिक्का हाँसोसँगै भनेकी थिए, तिमी सधैँ यस्तै गम्भीर छौ? म तीन छिन मौन भएँ, तर उसको त्यो सानो प्रश्नले मेरो मनभित्र कयौँ कुराहरू जगायो। समयसँगै हाम्रो सम्बन्ध झन गाढा बन्दै गयो। हामी एक अर्काको सहारा थियौँ। म उसको सपनाको कथा लेख्थेँ र ऊ मेरो हराएको बाटोको दिशा। तर समय जहिले पनि आफ्नै चालमा चल्छ। जिन्दगीले हामीलाई छुट्यायो र म एक्लो भएँ। आज पनि साँझ पख चिसो हावाले गालामा छोएपछि सानीको सम्झना जाग्छ। लाग्छ त्यो सानो झरना नजिक सानी अझै मलाई बोलाइरहेकी छ, तिमी अझै गम्भीर छौ?
तर जब आँखाहरू खुल्छन्, त्यो केवल सम्झनाको छाया हुन्छ। सानीको यादले सताउँदा केवल उसको हाँसोको आवाजले मनलाई शान्ति दिन्छ। लाग्छ उसको त्यो मिठो सम्झनाले जिन्दगीलाई अझै केही मिठास दिएको छ। सानीको सम्झनामा बाँचिरहेको यो कथा जिन्दगीका ती सुन्दर क्षणहरूको याद दिलाउँछ जुन कहिल्यै भुल्न सकिँदैन।